ओम शान्ति। आज प्यारे बाबाको 2081 फाल्गुन 23 गते शुक्रबार तदनुसार 7/3/2025 को वाणी रहेको छ। बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्रै दोहोरिन्छ, त्यसैले सदा निश्चिन्त हौ। श्री बाबा भन्छ, यो सारा संसार नै एक त अनादि हो, अर्को अविनाशी हो। बनी बनाई कुनै नयाँ बन्ने थप्ने कुरा छैन, त्यो किसिमको सृष्टि यो नाटक हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्रै दोहोरिन्छ, त्यसैले बाबा भन्छ सदा निश्चिन्त हौ। प्रश्न, यो दुनियाँ आफ्नो तमोप्रधान अवस्थामा पुगेको छ, त्यसका निशानी के हो? यो संसार पुरै तमोप्रधान अवस्थामा पुगेको छ भने त्यसको निशानी के हो त? उत्तरमा, दिन प्रतिदिन उपद्रव भइरहन्छ, कति घमासान भइरहेको छ, चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्, बिना मौसम बरसात हुन्छ, कति नोक्सान हुन्छ। यी सबै तमोप्रधानताका निशानी हुन्। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ नयाँ केही पनि होइन। त बाबाले तमोप्रधानको निशानी के बताउनु भयो त भन्दा दिन प्रतिदिन उधुम भइरहन्छ, उपद्रव भइरहन्छ, कति लडाइँ झगडा घमासान भइरहन्छ, हैन। यसरी चोरहरूले कसरी मारपिट गरेर मान्छे मारेर लुटेर लिएर जान्छन्। त बिना मौसम नै बर्सात हुन्छ, बर्सात हुने बेलामा पानी पर्दैन, त्यसरी नोक्सान हुन्छ। यी सबै तमोप्रधानका निशानी हुन्। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ, सतो प्रधानताले सुख दिन्छ भने तमोप्रधान प्रकृतिले सधैँ दुःख दिन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ नयाँ केही पनि होइन, नथिङ न्यू, नयाँ केही छैन। प्राय 5000 वर्षको जस्तै गरेर पहिला जस्तै गरेर पुनरावृत्ति भइरहेको छ। ओम शान्ति। अहिले तिमी बच्चाहरूमाथि ज्ञानको वर्षा भइरहेको छ। तिमी हौ सङ्गम युगी र बाँकी जति पनि मनुष्य छन् ती सबै हुन् कलयुगी। यस समयमा दुनियाँमा अनेक मतमतान्तर छन्। तिमी बच्चाहरूको त एक मत छ, भगवानबाट नै एक मत मिल्छ। ती व्यक्तिहरूले भक्ति मार्गमा जप, तप, तीर्थ आदि जे गर्छन् तिनले सम्झन्छन् यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। उनीहरूले भन्छन् भक्तिपछि नै भगवान मिल्नुहुन्छ र भक्ति कहिले सुरु हुन्छ र कहिलेसम्म चल्छ यो कुरा उनीहरूलाई थाहा छैन। केवल भन्छन् भक्तिबाट भगवान मिल्छ। त्यसैले अनेक प्रकारका भक्ति गर्दै आएका छन्। यो पनि स्वयं जान्दछन्, परम्परादेखि नै हामीले भक्ति गर्दै आएका हौँ। एक दिन भगवान अवश्य मिल्नुहुनेछ। कुनै न कुनै रूपमा भगवान मिल्नुहुन्छ। के गर्नुहुन्छ? अवश्य सद्गति गर्नुहुन्छ, किनकि उहाँ हुनुहुन्छ नै सर्वका सद्गति दाता भगवानको हुनुहुन्छ। कहिले आउनुहुन्छ यो पनि जानेका छैनन्। भिन्न भिन्न प्रकारले महिमा र गायन गर्छन्। भन्छन् भगवान पतित पावन हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, ज्ञानबाट सद्गति हुन्छ, यो पनि जानेका छन्। भगवान निराकार हुनुहुन्छ। जसरी हामी आत्मा पनि निराकार हौँ, पछि शरीर लिन्छौँ। हामी आत्माहरू पनि बाबाको साथमा परमधाममा रहन्छौँ। हामी यहाँका निवासी होइनौँ, कहाँका निवासी हौँ यो पनि यथार्थ रूपले बताउँदैनन्। कसैले त सम्झन्छन् हामी स्वर्गमा जान्छौँ, हैन, भन्न चाहिँ परलोकको वास भयो भन्छन्, स्वर्गको वास भयो भनेर भन्छन्। तर सिधै त स्वर्गमा कोही पनि जाँदैन। भिजा चाहिन्छ त्यहाँ जानको लागि, टिकट चाहिन्छ। कसैले फेरि भन्छन् ज्योति ज्योतिमा समाहित हुन्छौँ, बुध बुधमा गएर समाहित हुन्छ, बुध निस्किन्छ पानीको थोपा फेरि जलमै गएर समाहित हुन्छ। यो पनि गलत हो। आत्मालाई नै विनाशी भनी बनाइदिन्छन्, मोक्ष पनि हुन सक्दैन। जबकि भन्छन् पनि बनी बनाऊ बन रही, अब नाइ बन्यो कोही नै। यो चक्र घुमिरहन्छ। इतिहास भूगोल दोहोरिन्छ। तर चक्र कसरी घुम्छ यो जानेका छैनन्, न चक्रलाई जानेका नै छन्, न संसाररूपी चक्र भनेर भन्ने गर्छ। त कसरी यो चक्र भयो, यो चक्रमा कसरी चाहिँ हामी घुमिरहेका छौँ, यो कसैलाई पनि थाहा छैन। न ईश्वरलाई चिनेका छन्, भक्ति मार्गमा कति भट्किन्छन्, भगवान को हुनुहुन्छ यो तिमीले नै बुझेका छौ। भगवानलाई बाबा पनि भन्छन् भने बुद्धिमा याद आउनुपर्छ नि। लौकिक पिता त छन्, तर पनि हामीले उहाँलाई याद गर्छौँ, हैन। लौकिक पिता हुँदा हुँदै पनि ए भगवान भनेर याद गर्ने गर्छौँ। त्यसैले दुई पिता भए, लौकिक र पारलौकिक। उहाँ पारलौकिक बाबासँग मिल्नको लागि यति धेरै भक्ति गर्छन्। उहाँ परलोकमा रहनुहुन्छ। निराकार दुनियाँ पनि अवश्य छ। तिमीले राम्ररी बुझेका छौ, मानिसहरूले जति पनि कार्य गर्छन् त्यो सबै हो भक्ति मार्ग। रावण राज्यमा भक्ति हुँदै आएको छ, ज्ञान हुन सक्दैन। भक्तिबाट कहिल्यै सद्गति हुन सक्दैन। सद्गति गर्ने बाबालाई याद गरे भने अवश्य उहाँले कुनै समयमा आएर सद्गति गर्नुभएको थियो। तिमीलाई थाहा छ यो बिल्कुल तमोप्रधान दुनियाँ हो। सतोप्रधान थियो, अहिले तमोप्रधान छ। यहाँ कति उपद्रव भइरहन्छ, धेरै घमासान भइरहेको छ। चोरले पनि लुटिरहन्छन्, कसरी कसरी मारपिट गरेर चोरले पैसा लुटेर लैजान्छन्। यस्ता यस्ता औषधि पनि छन् जसलाई सुँघाएर के गरिदिन्छ, बेहोस पारिदिन्छ, त्यसपछि लुटेर लिएर जान्छ। यो हो रावण राज्य। यो धेरै ठुलो बेहदको खेल हो। यसलाई पुरा घुम्न 5000 वर्ष लाग्छ। खेल पनि ड्रामा जस्तै छ, नाटक भनिँदैन। नाटकमा त मानौ कोही कलाकार बिमारी भयो भने साटफेर गर्छन्, यसमा त यो कुरा हुन सक्दैन। बिरामी भयो भने रोललाई यसरी चाहिँ फेरबदल गर्छ। यहाँ त होइन, बिरामी भयो लौ न म यो रोल नगरौँ, अर्को रोल गरौँ, यो कसैलाई दिउँ भन्दा हुँदैन। यो त अनादि ड्रामा हो नि। मानौ कोही बिमारी भयो भने भनिन्छ यस्तो बिरामी हुने पनि ड्रामामा पार्ट छ। यो अनादि बनी बनाउँछ। अरू कसैलाई तिमीले ड्रामा भन्यौ भने त अल्मलिन्छन्। तिमीलाई थाहा छ यो बेहदको ड्रामा हो। कल्पपछि पनि यिनै कलाकारहरू हुन्छन्। जसरी अहिले बर्सात आदिपछि कल्प पछि फेरि पनि यस्तै पर्नेछ, यही उपद्रव हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ ज्ञानको बर्सात त सबैमा पर्न सक्दैन, तर यो आवाज त सबैको कानसम्म अवश्य जान्छ। ज्ञान सागर भगवान आउनुभएको छ, तिम्रो मुख्य हो योग। ज्ञान पनि तिमीले सुन्छौ, बाँकी बर्सात त सारा दुनियाँमा पर्छ। तिम्रो योगबाट स्थायी शान्ति हुन्छ। तिमीहरूले सबैलाई सुनाउँछौ। स्वर्गको स्थापना गर्न भगवान आउनुभएको छ। तर यस्ता पनि धेरै छन् जसले आफूलाई भगवान सम्झन्छन्। तिमीलाई फेरि कसले मान्छन्? त्यसैले बाबाले सम्झाउनुहुन्छ करोडौँमा कोही निस्कन्छ, कोटोमा कोही मात्रै निस्किन्छन्। तिमीहरूमा पनि नम्बरवारले मात्रै बुझेका छौ भगवान बाबा आउनु भएको छ। बाबाबाट त वर्षा लिनुपर्छ नि, कसरी बाबालाई याद गर्न सकिन्छ? त्यो पनि सम्झाइएको छ। आफूलाई आत्मा सम्झ। मनुष्य त देहाभिमानी बनेका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै तब जब सबै मनुष्य आत्माहरू पतित बन्छन्। तिमी कति तमो प्रधान बनेका छौ, अब म आएको छु तिमीलाई सतो प्रधान बनाउन। कल्प पहिला पनि मैले तिमीलाई यसरी नै सम्झाएको थिएँ, तिमी तमो प्रधानबाट सतो प्रधान कसरी बन्छौ? म आएको छु तिमीलाई आफ्नो र रचनाको परिचय दिन। उहाँ पितालाई त सबैले याद गर्छन् नै रावण राज्यमा। आत्माले आफ्नो पितालाई याद गर्छ। बाबा हुनुहुन्छ नै अशरीरी बिन्दु हुनुहुन्छ नि, फेरि उहाँको नाम राखिएको छ। तिमीहरूलाई भनिन्छ शालिग्राम र बाबालाई भनिन्छ शिव निराकार। तिमी बच्चाहरूको शरीरको नाम राखिन्छ। बाबा त हुनुहुन्छ नै परम आत्मा। उहाँले त शरीर लिनु पर्दैन, उहाँ यिनमा प्रवेश गर्नुभएको छ। यो ब्रह्माको तन हो, यिनलाई शिव भनिँदैन हैन त। ब्रह्मालाई देखाएर उहाँ नै तपाईँहरूको गुरु हो भनेर भन्छ।
बाबा भन्नुहुन्छ त यहाँ ब्रह्मा होइन, शिव परमात्मा नै भगवान हुनुहुन्छ। उहाँले त शरीर लिनु पर्दैन, उहाँ यिनमा प्रवेश गर्नुहुन्छ। यो ब्रह्माको तन हो, यिनलाई शिव भनिँदैन। आत्मा नाम त तिम्रै छ, फेरि तिमी शरीरमा आउँछौ। उहाँ परम आत्मा हुनुहुन्छ, सबै आत्माहरूका पिता। त्यसैले सबैका दुई पिता भए, एक निराकारी अर्को साकारी। यिनलाई फेरि अलौकिक अनौठो बाबा भनिन्छ। कति धेरै बच्चाहरू छन्, मनुष्यको समाजमा यो कुरा आउँदैन। प्रजापिता ब्रह्मा कुमार कुमारीहरू यति धेरै छन्, यी के हुन्, यो कुन प्रकारको धर्म हो, बुझ्दैनन्। तिमीहरूलाई थाहा छ यी कुमार कुमारी प्रवृत्ति मार्गका शब्द हुन्। उहाँ परम आत्मा हुनुहुन्छ, सबै आत्माहरूको पिता। त्यसैले सबैका दुई पिता भए, एक निराकारी अर्को साकारी। यिनलाई फेरि अलौकिक अनौठो बाबा भनिन्छ। त बाबा भन्छ, माता पिता कुमारी र कुमार भक्ति मार्गमा तिमीले याद गर्छौ। तिमी माता पिता, अहिले तिमीलाई माता पिता मिल्नु भएको छ, तिमीलाई एडप्ट गर्नु भएको छ। सतयुगमा गोद लिँदैनन्, त्यहाँ एडप्सनको नाम नै हुँदैन, बच्चालाई गोद लिनेको कुरै हुँदैन। यहाँ फेरि पनि नाम छ, उहाँ हुनुहुन्छ हदका पिता, यहाँ हुनुहुन्छ बेहदका बाबा। यो बेहदको एडप्सन हो। यो धेरै गहन बुझ्नुपर्ने रहस्य हो। तिमीहरूले पुरा कसैलाई पनि बुझाउँदैनौ। पहिले सुरुमा कोही भित्र आउँछन् र भन्छन् गुरुको दर्शन गर्न आएका हौँ। तिमीहरूले भन यो कुनै मन्दिर होइन। बोर्डमा हेर्नुहोस् के लेखिएको छ, ब्रह्मा कुमार कुमारीहरू धेरै छन्, यी सबै प्रजापिताका सन्तान हुन्। प्रजा त तपाईँ पनि हुनुहुन्छ। भगवानले सृष्टि चक्र रच्नुहुन्छ, ब्रह्ममुख कमलद्वारा हामीलाई रच्नु भएको छ। हामी हौ नै नयाँ सृष्टिका, तपाईँहरू हुनुहुन्छ पुरानो सृष्टिको। नयाँ सृष्टिको बन्छ नै सङ्गम युगमा। यो हो पुरुषोत्तम बन्ने युग। तिमीहरू सङ्गम युगमा आइपुगेका छौ, तिनीहरू कलियुगमा छन्। मानव विभाजन भएको छ। आजकल त हेर कति विभाजन भएको छ। हरेक धर्मलाई सम्झन्छन्। हामी आफ्ना प्रजाहरू सम्हाल्छौँ, आफ्नो धर्मलाई साथीहरूलाई सुखी राख्छौँ। त्यसैले हरेकले भन्छन् हाम्रो राज्यबाट यी चिज बाहिर नजाओस्। पहिला त राजाको हुकुम चल्थ्यो, राजालाई माता पिता अन्नदाता भन्थे। अहिले त राजा रानी कोही छैनन्, बेग्ला बेग्लै टुक्रा भएका छन्, कति उपद्रव भइरहन्छन्। अचानक बाढी आउँछ, भूकम्प गइरहन्छ, यी सबै हुन् दुःखद मृत्यु। अहिले तिमी ब्राह्मणहरूले जान्दछौ हामी सबै आपसमा भाइ भाइ हौँ। त्यसैले हामी धेरै प्यारले आपसमा मिलेर रहनु छ। हामी एक बाबाका सन्तान हौँ, त्यसैले आपसमा धेरै प्यार हुनुपर्छ। राम राज्यमा बाघ र बाख्रा जो एकदम पक्का दुश्मन हुन्, तिनले पनि सँगसँगै पानी पिउँथे। यहाँ त हेर घर घरमा कति झगडा छ, राष्ट्र राष्ट्रको झगडाले आपसमा नै फुट पर्छ। एक बाबाको श्रीमतबाट हामी विश्वको मालिक बन्छौँ, त्यसैले उहाँलाई सबैभन्दा उच्च भगवान भनिन्छ, सर्वका दुःखहर्ता सुखकर्ता भनिन्छ। अहिले तिमीलाई सुखको मार्ग बताइरहनु भएको छ। तिमी बच्चाहरू आपसमा मिलेर रहनुपर्छ। दुनियाँमा आपसमा मतभेद छ, एक अर्कालाई मार्न पनि पछि पर्दैनन्। तिमी ईश्वरीय सन्तान त क्षीरखण्ड हुनुपर्छ। त्यसैले यो मनमा आउनुपर्छ हामी पुरुषोत्तम हौँ। के म भित्र त्यो दैवी गुण छ, आसुरी अवगुण छ भने ऊ फेरि बाबाको बच्चा कहलाउन सक्दैन। त्यसैले भनिन्छ सद्गुरुका निन्दकले स्थान पाउँदैनन्। ती कलियुगी गुरुहरूले फेरि आफूलाई भनेर मनुष्यहरूलाई डर देखाउँछन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, सपुत बच्चाहरू ती हुन् जसले बाबाको नाम प्रसिद्ध गर्छन्, क्षीरखण्ड भएर रहन्छन्। बाबा सदा भन्नुहुन्छ क्षीरखण्ड भएर रहनु। त्यसैले तिम्रो आपसमा धेरै प्रेम हुनुपर्छ, नत्र बाबाको इज्जत गुमाउँछौ। ईश्वरका बच्चाहरू आपसमा मतभेद कसरी हुन्छन्, फेरि पद कसरी पाउँछन्?
बाबा सम्झाउनुहुन्छ आपसमा लडेको देख्दा। बाबा सदा भन्नुहुन्छ क्षीरखण्ड बन, मतभेदमा आएर आपसमा लडाइँ झगडा नगर। तिमीहरू यहाँ क्षीरखण्ड बन्नु छ, आपसमा धेरै प्रेम हुनुपर्छ, किनकि तिमी ईश्वरीय सन्तान हौ नि। ईश्वर अति प्यारा हुनुहुन्छ, तब त उहाँलाई सबैले याद गर्छन्। त्यसैले तिम्रो आपसमा धेरै प्रेम हुनुपर्छ, नत्र बाबाको इज्जत गुमाउँछौ। ईश्वरका बच्चाहरू आपसमा मतभेद कसरी हुन सक्छ? फेरि पद पाउन मुस्किल हुन्छ। बाबा सम्झाउनुहुन्छ आपसमा क्षीरखण्ड भएर बस, मतभेदमा आयो भने केही पनि धारणा हुँदैन। यदि बाबाको निर्देशनमा चलेनौ भने फेरि उच्च पद कसरी पाउँछौ? देह अभिमानमा आउनाले नै फेरि आपसमा लड्छन्। देही अभिमानी भएमा केही पनि खिटपिट हुँदैन। ईश्वर बाबा मिल्नु भएको छ, त्यसैले फेरि दैवी गुण पनि धारण गर्नु छ। आत्मा बाबा जस्तो बन्नुपर्छ, जसरी बाबा पवित्रता, सुख, प्रेम, शक्ति, आनन्दको सागर हुनुहुन्छ, जसले धेरै कल्याण गर्छन्, उनै राजा रानी बन्न सक्छन्। बाँकी गएर दास दासी बुझ्छन्, बाँकी गएर दास दासी बन्छन्। बुझ्न त सक्छौ नि को को के के बन्छन्। पढ्नेवाला स्वयंले पनि बुझ्न सक्छ। तर हिसाबबाट मैले बाबाको नाम कति प्रख्यात गर्न सक्छु? ईश्वरका बच्चाहरू त मोस्ट लभली हुनुपर्छ, जसलाई कसैले पनि देखेर खुसी हुन्। बाबालाई पनि उनै प्रिय लाग्छन्। पहिला घरलाई त सुधार, पहिला घरलाई फेरि परलाई सुधार्नु छ। गृहस्थ व्यवहारमा कमल फुल समान पवित्र र क्षीरखण्ड भएर बस्नु छ। कसैले पनि देख्यो भने ओहो यहाँ त स्वर्ग छ। अज्ञान कालमा पनि बाबा स्वयंले यस्ता घर देखेका छन्। 6-7 बच्चाहरू विवाह गरेर पनि सबै सँगै रहन्छन्। सबै बिहान उठेर भक्ति गर्छन्। घरमा एकदम शान्ति हुन्छ। यो त तिम्रो ईश्वरीय कुटुम्ब हो। हंस र बकुला त सँगसँगै रहन सक्दैनन्। तिमी त हंस बन्नु छ। बाबा भन्नुहुन्छ तिमीले कति नाम बदनाम गर्छौ। यदि मिलेर बसेनौ भने स्वर्गमा उच्च पद पाउन सक्दैनौ। धेरै सजाय खान्छौ। बाबाका बनेर फेरि यदि मतभेदमा रहन्छौ भने 100 गुणा सजाय खान्छौ। फेरि तिमीलाई साक्षात्कार पनि भइरहन्छ, मैले के पद पाउनेछु भनेर साक्षात्कार भइरहन्छ। बाबा भन्नुहुन्छ अच्छा। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बापको रुहानी बच्चाहरूलाई नमस्ते र रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा सदा ध्यानमा रहोस्, हामी ईश्वरका सन्तान हौँ, हामी प्रेमसँग रहनुपर्छ, आपसमा कहिले पनि मतभेदमा आउनु छैन। धारणाको लागि मुख्य सार एकमा छ सदा ध्यानमा रहोस्, हामी ईश्वरका सन्तान हौँ, हामी प्रेमसँग रहनुपर्छ, आपसमा कहिले पनि मतभेदमा आउनु छैन। पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई सुधार्ने शिक्षा दिनु छ। दुईमा जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्, त्यसै गरी बाबा समान बन्नु छ। यस्तो कुनै कर्म गर्नु छैन जसले सद्गुरुको निन्दक बनियोस्। आफ्नो चालचलनबाट बाबाको नाम प्रसिद्ध गर्नु छ। वरदान बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एक रस अचल भव। बाबाबाट जन्मेदेखि नै जुन प्राप्ति भएको छ त्यसको लिस्ट सदा सामान्य राख। प्राप्ति अटल अचल छ भने हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। अचलको सट्टा यदि कहिले चञ्चल हुन्छ वा स्थिति चञ्चलतामा आउँछ भने त्यसको कारण हो बाबा र प्राप्तिलाई याद गर्नु। प्राप्तिलाई सदा सामुन्ने राख्दैनौ। सर्व प्राप्तिहरूको अनुभव सदा सामुन्ने र स्मृतिमा रह्यो भने सबै विघ्न खतम हुन्छन्। सदा नयाँ उमङ्ग, नयाँ उल्लास हुन्छ। सदा स्थितिमा एकरस रहन्छ। स्लोगन छ, कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउनु हो। कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउनु हो। अच्छा, ओम शान्ति।